नमस्कार, म खेम रिसाल। लोकतान्त्रिक व्यवस्थामा एउटै व्यक्ति लामो समयसम्म नेतृत्वमा रहँदैन, अरूले पालो पाउँछन्। नयाँ नयाँ भिजन भएका नेता आएर देश विकास गर्छन् भन्ने हामीले सुनेका, पढेका, देखेका छौँ। तर नेपालको हकमा धेरै नेपालीको जस्तै तपाईँको मनमा पनि एउटा कुरा लामो समयदेखि घुमिरहेको होला। राजतन्त्र त बिदा भएर इतिहास भइसकेको छ, तर तीन ठुला दलका शीर्ष नेता शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड चाहिँ नयाँ राजा बनेर बसिरहने हो भन्ने। दशकौंदेखि नेपालको राजनीतिमा उनीहरूकै प्रभाव छ। गणतन्त्र स्थापनापछि एक दुईलाई छाड्ने हो भने घुमी घुमी यी तीन नेता मात्रै सत्तामा पुगिरहेका छन्। देशमा बारम्बार अस्थिरता, गठबन्धनको खेल र जनताको असन्तुष्टि बढिरहँदा यो प्रश्न झन सान्दर्भिक बनेको छ। उनीहरूले अब सक्रिय राजनीतिबाट बिदा लिने बेला भएन, नयाँ पुस्तालाई नेतृत्वमा ल्याउन केले रोकिराखेको छ? आउनुस् आजको यो भिडियोमा यसबारे चर्चा गरौँ। त्यसअघि भिडियो मन परेमा लाइक गरिदिनु होला, साथै च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यी तीन नेताको परिचय त आवश्यक छैन, तैपनि छोटो परिचय गरौँ है त। उमेरले तिनैजना नेता 70 कटिसकेका छन्, अझ देउवा त 80को सङ्घारमा। 2003 सालमा जन्मेका शेरबहादुर देउवा अहिले 79 वर्षका भइसके। 2008 सालमा जन्मेका केपी शर्मा ओली 73 वर्ष पुगिसके। प्रचण्ड 2011 सालमा जन्मेका हुन्, उनी पनि 70 वर्षका भइसके। अब पार्टी र देशको नेतृत्वको कुरा गरौँ। उमेरले तीनजना मध्ये सबैभन्दा जेठा देउवा पहिलो पटक 2052 सालमा प्रधानमन्त्री भएका हुन्। त्यसपछि 2058, 2061, 2074 र 2078 सालमा गरी 5 पटक प्रधानमन्त्री भइसके। अब फेरि पनि प्रधानमन्त्री हुने लाइनमा उनी छन्। अब वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको कुरा गरौँ। उनी 2072 सालमा पहिलो पटक प्रधानमन्त्री भएका थिए। त्यसपछि 2074, 2078 र 2081मा गरी 4 पटक प्रधानमन्त्री बनिसकेका छन्। उनी पछिल्लो पटक 2081 असार 30 गतेदेखि प्रधानमन्त्री छन्। उमेरले तीन नेतामध्ये अलिकति कान्छा प्रचण्ड पनि 3 पटक प्रधानमन्त्री बनिसकेका छन्। 2065 सालमा नेपाल गणतन्त्रात्मक मुलुक बनेपछिको पहिलो प्रधानमन्त्री बनेका उनी त्यसपछि 2073 र 2079 सालमा प्रधानमन्त्री बने। अब पार्टी नेतृत्वको पनि कुरा गरौँ न। देउवा 2059 सालमा नेपाली कङ्ग्रेस विभाजन भएर बनेको नेपाली कङ्ग्रेस प्रजातान्त्रिकको सभापति बनेका थिए। पछि मूल पार्टीसँग एकीकरण भयो। उनी 2072 सालदेखि नेपाली कङ्ग्रेसको नेतृत्वमा छन्। 2078 सालमा भएको महाधिवेशनबाट उनी दोस्रो कार्यकालका लागि सभापति बनेका हुन्। यस हिसाबले पार्टी नेतृत्वमा उनी आएको 21 वर्ष भइसकेको छ। ओली 2071 सालदेखि निरन्तर नेतृत्वमा छन्। उनी पनि नेतृत्वमा पुगेको 11 वर्ष भइसकेको छ। अब प्रचण्डको के कुरा गरौँ? करिब 35 वर्षदेखि उनी अविच्छिन्न नेतृत्वमा छन्। नेकपा एकता केन्द्र मसालदेखि सशस्त्र जनयुद्ध गरेको नेकपा माओवादी हुँदै अहिले नेकपा माओवादी केन्द्रसम्म उनी नै नेतृत्वमा छन्। यो कुरा ठ्याक्कै किन यहाँ निकालिएको हो भने देश त आखिर यी तीन नेताको वरिपरि मात्रै घुमेको रहेछ। 2052 सालमा देउवा प्रधानमन्त्री हुँदा जन्मिएकाहरू अहिले 29 वर्षका लक्का जवान भइसकेका छन्। अनि देश गणतन्त्रमा गइसकेपछि 2065 सालमा जन्मिएको व्यक्ति पनि अहिले 16 वर्षको भइसक्यो। संविधान जारी भएपछि 2072 सालमा जन्मेका बालबालिका पनि करिब 10 वर्षका त भइसके। कुरा उमेरको मात्रै होइन, कामको पनि हो। भन्नेले त उमेर केही होइन, कामले गर्ने हो भन्छन् नि। यी तीन नेता आफू जवान र ऊर्जाशील हुँदा उनीहरूकै नेतृत्वमा देशमा लोकतन्त्र आयो, गणतन्त्र आयो, सङ्घीयता आयो। यसका लागि त जनताले धन्यवाद दिएकै छन्। तर त्यसपछि जनतालाई दिनुपर्ने डेलिभरीमा भने उनीहरू चुकेका छन्। यो उनीहरूले सकिरहेका छैनन्। यसमा तालमेल नमिल्नुमा नियत र मन पनि जिम्मेवार होला, तर तनको पनि महत्त्वपूर्ण भूमिका हुँदैन भन्न चाहिँ सकिन्न। यतिका पटक देश र पार्टीको नेतृत्व गरिसकेपछि अद्यावधिक हुनु चाहिँ पर्दैन भन्ने कुरा हो। 5 पटक, 4 पटक, 3 पटक प्रधानमन्त्री हुँदा पनि खासै केही गर्न नसकेको भन्ने जनगुनासो सर्वत्र छ। अनि लामो समयदेखि पार्टीमा पनि राज छ। आफू मात्रै नेता हुने भएपछि नयाँ पुस्ताबाट नेतृत्व ग्रुम गर्ने जाँगर पनि चलेन। जाँगर चलेन त के भन्नु, चाहना पनि भएन। किनकि नयाँ नेतृत्व आएपछि आफू सल्लाहकारमा पुगिन्छ अनि गएन पावर र पहुँच।
यी तीन नेताप्रतिको वितृष्णालाई ग्र्याब गर्ने मनसाय राजावादीहरूको पनि हुन सक्छ। भलै इतिहास पछाडि फर्कन प्राय असम्भव हुन्छ, तर पनि यी तीन नेताको नेतृत्व मोह र सत्ता मोहले यस्ता शक्तिलाई मलजल नगर्ला भन्न चाहिँ सकिन्न। अहिले त सरकारको कामप्रतिको असन्तुष्टिले बढ्दो आक्रोश राजावादीतिर सोझ्याउने अवसर पनि मिलेको छ उनीहरूलाई। देशको माग एकातिर, तीन नेता अर्कोतिर। अहिले देशले मागेको मुख्य कुरा विकास र रोजगारी हो। लोकतन्त्र छ, गणतन्त्र छ, सङ्घीयता छ, समावेशिता पनि छ सापेक्ष रूपमा। मात्रै विकास पथमा दौडिन पुगेको छैन, किनकि उत्तरको छिमेकी र दक्षिणको छिमेकी बुलेट ट्रेनको गतिमा विकास र समृद्धिको यात्रामा छन्। नेपाल पनि होला विकासको पाइलामै, तर अहिले कछुवा गतिले होइन, द्रुत गति समातोस् भन्ने आम नागरिकको अपेक्षा हो। यसका लागि युगलाई बुझेको नेतृत्व आओस् भन्ने चाहना राख्नु कुन पहाड खस्ने कुरा हो र? अब के गर्ने? अहिले देशले नयाँ नेतृत्व खोजिरहेको छ। पुरानै अनुहारबाट थकित नागरिकले परिवर्तन चाहेका छन्। यी तीन नेता मात्रै घुमी घुमी कुर्सीमा पुगेको तर जनमुखी काम नभएकोमा आक्रोश व्याप्त छ। 2079 सालको स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेद्वारहरूको उदय र आम निर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टीको उदयले पनि जनताले परिवर्तन चाहेको सङ्केत गर्छ। त्यसले व्यवस्था नै परिवर्तन खोजेको त होइन, तर अवस्था परिवर्तन चाहिँ तीव्र रूपमा मागिरहेको छ। देशका पुराना र स्थापित बनिएका पार्टी कङ्ग्रेस, एमाले र माओवादी केन्द्रका यी शीर्ष नेताले चाहिँ नयाँ पुस्तालाई जिम्मेवारी हस्तान्तरण गरेर आफूले सक्रिय राजनीतिबाट बिदा लिने बेला आएको किन नबुझेका होलान् भन्नेले त परिवर्तनका संवाहक यी तीन नेता भएकाले उनीहरूको नेतृत्व अझै जरुरी छ पनि भन्छन्। तर परिवर्तन यो निरपेक्ष हुँदैन, सापेक्ष हुन्छ। नत्र त म र मेरो पार्टीले परिवर्तन ल्याएको हो, अरूले सक्दैनन्, मैले मात्रै गर्ने हो भन्ने हो भने त राजतन्त्र र लोकतन्त्रमा के फरक भयो? त्यसैले जनमानसकै तहबाट सुनिने कुरा व्यवस्था जोगाउन यी तीन नेताले पनि त्याग गर्ने बेला अब भइसकेको छ। त्यसका लागि नयाँ पुस्ताबाट उत्तराधिकारी विकास गरेर अघि बढ्दा यी तीनै नेता र पार्टीलाई पनि फाइदा पुग्छ। अवकाश नलिँदा के हुन्छ? अब सोचौँ, यदि यी तीन नेताहरूले अवकाश नलिए भने के हुन्छ? पहिलो, उनीहरूप्रतिको वितृष्णाले राजनीतिक अस्थिरता झन बढ्न सक्छ। गठबन्धनको खेल, सत्ताको लुछाचुँडी र जनताको असन्तुष्टि बढ्दै जाँदा देशलाई अराजकतातिर धकेल्न सक्छ। दोस्रो, नयाँ पुस्ताको नेतृत्व विकासमा बाधा पुग्छ। यदि पुरानो पुस्ताले ठाउँ नछोड्ने हो भने नयाँ विचार र ऊर्जा कहाँबाट आउँछ? तेस्रो, देशको विकास सुस्त गतिमा हुन्छ। नेपालमा बेरोजगारी, गरिबी र पूर्वाधारको अभाव जस्ता समस्या छन्। यी समस्याको समाधानका लागि नयाँ सोच र जोसिलो नेतृत्व चाहिन्छ। तर पुरानै नेताहरूले सत्ता सम्हालिरहँदा यी मुद्दा अघि बढ्न सक्ने देखिँदैन। अवकाशको बाटो र समाधान। त्यसो भए समाधान के त? पहिलो, यी तीन नेताहरूले स्वेच्छाले अवकाश लिएर नयाँ पुस्तालाई जिम्मेवारी हस्तान्तरण गर्नुपर्छ। दोस्रो, उनीहरूले आफ्नो अनुभव सल्लाहकारको रूपमा प्रयोग गर्न सक्छन्, जसले नयाँ नेतृत्वलाई मार्गदर्शन गर्छ। तेस्रो, राजनीतिक दलहरूले आन्तरिक लोकतन्त्र बलियो बनाएर युवा नेताहरूलाई अघि बढाउनुपर्छ। युवा नेतालाई अवसर दिँदा केही भइरहेको छ है भन्ने नागरिकमा पर्छ र देश पनि निराशाबाट आशातिर गएर नयाँ दिशा पहिल्याउन सक्छ। अन्त्यमा यति भन्न सकिन्छ, शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले नेपालको राजनीतिमा ठुलो योगदान दिएका छन्। तर हरेक कुराको एउटा समय हुन्छ। अहिलेको युग हाँक्न उनीहरूले सक्दैनन्। अब नयाँ पुस्तालाई बाटो दिने बेला आएको छ। तपाईँको विचार के छ? यी नेताहरूले अवकाश लिनुपर्छ कि अझै नेतृत्व गर्नुपर्छ? कमेन्टमा बताउनुहोला। यो भिडियो मन पर्यो भने लाइक र सेयर गर्न नभुल्नुहोला। साथै च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। अर्को भिडियोमा भेट्नेछौँ। नमस्ते।